यो दोस्तो है, अब चाहिँ हामी घुम्न हिँड्दैछौँ। आज रहेको छ न्यु इयरको अगाडि दिन र आज चाहिँ हामी घुम्न जाँदैछौँ है। र हामी चाहिँ यतिजना रहेको छौँ, एकजना, दुईजना, तिनजना, चारजना, मसँग पाँचजना अनि उता एकजना हाम्रो रहेको छ, छ छजना रहेको छौँ। र आज चाहिँ हामी एकदमै क्याम्पिङ गर्न जाँदैछौँ है। हामीसँग टेन्ट सेन्टदेखि लिएर हरेक कुरा रहेको छ र जस रमाइलो गर्नुपर्छ कि भाइ। जस भाइ, यो भाइ पनि छ, यो भाइ तेरो नाम के भन्दैन त ल?
नमराज।
वा, नमराज, नमराज पनि रहेको छ र हामी सामान किन्न गइरहेको छौँ होइन। यहाँ सामान चाहिँ के किन्न आइरहेको छौँ भन्ने कुरा हो, जाली किन्न आइरहेको छौँ हामी। मासु सासु पोल्न पऱ्यो नि त, त्यही भएर जाली किन्न पर्ने छ आज हामीलाई। अनि त्यो भएर हामी किन्दैछौँ जाली पनि। र मेरो कपालको हालत चाहिँ एकदमै गम्भीर भइरह होला होइन, यो मास्क लगाएदेखि गम्भीर छ आजकलको कपालको हालत पनि। र यताउति हेर्दाखेरि नै कपालको हालत गम्भीर रहेको छ। र यहाँनिर हाम्रो अभिषेक ड्रिपिरहेको छ भने विवेक हाँसिरहेको छ। विवेक हेर, यहाँनिर हेर्न सक्नुहुन्छ, यो कति पऱ्यो भनिदिनुहोस् त ल तपाईँ। यो क्यामेरा अलिक गफ्दैन। 1500। म नि किन्छु क्या यो, अब म तपाईँले मेरो भ्लगमा चाँडै देख्न सक्नुहुन्छ। 8.5।
न्यु रोडमा भने न्यु
ल। जस गाइस, म पनि यो चाँडै किन्नेछु है, चाँडै देख्न सक्नुहुन्छ।
12,000, 11,000मा।
जस यही किन्छु म, धेरै धेरै महँगो किन्नुहुन्न। मेरो जस 8-9 हजार, 10 हजारसँग बजेट जान सक्छ, त्योभन्दा बढी चाहिँ धेरै किन्नुहुन्न होइन। र यहाँनिर चाहिँ हामी अब जस किन्दैछौँ सामान, जाली आइसकेको छ मासु किन्नको लागि। विवेके भ्लग्स देख्न सक्नुहुन्छ तपाईँहरू। खोइ फेरि गर्दैन त, फेरि गर्नु। लजा यार यो त, लास्टै लजालु पो रहेछ यार यो त। जस अब हामी छजना छौँ है, त्यहाँनिर बाइक साइक पनि छ। र हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ के थियो यार, नामै बिर्सेँ मैले। नाम के थियो अरे, मैले ठ्याक्कै बिर्सेँ यार।
थाहा भएन।
डीबाट आउँथ्यो, डी। जस हामी अस्ति नै गएको दलचोकी, दलचोकी, सरी, दलचोकी जान लागेको छौँ हामी है। र हेर्न सक्नुहुन्छ दिदीहरू जाँदै हुनुहुन्छ भने यहाँनिर दाईहरू पनि जाँदै हुनुहुन्छ। धुलो खाँदै हुनुहुन्छ भन्न खोजेँ अब खास मैले। ल ठिक छ गाइस, अब हामी सामान किन्नेछौँ, त्यसपछि जानेछौँ है त। यहाँ सरसामान किन्ने कार्यक्रम चल्दै रहेको छ अहिले हाम्रो। र अर्कोलाई चाहिँ लालिपप चाहिरहेको अवस्था। नुन आइरहेको छ, तेल आइरहेको छ, खोर्सानी पनि आइसकेको छ, जिरा पनि आइसकेको छ है त।
जिरा।
साल्ट, वान प्याकेट साल्ट हो। लगभग सरसामान चाहिँ सबै किनिसकेको छौँ हामीले है। यहाँनिर रहेको छ आधी सामान भने अब हाम्रो सामान उता रहेको छ, मेरो बाइक यहाँनिर रहेको छ, सामान पानी रहेको छ पुरै एक केस होइन। यहाँ छ हाम्रो सोयाबिन। हँ?
कति किलो होला?
खै अब एउटा 1 लिटर 1 किलो हुन्छ क्या अरे, अनि यो 1 लिटर होइन यो? यस 12 किलो हो यो।
12 किलो?
र यहाँनिर टेन्ट रहेको छ हाम्रो, यहाँ म्याट पनि रहेको छ र यहाँ हाम्रो आदित्य रहेको छ। एकदमै लजाइरहेको अवस्था। के छ आदित्य दाई? दाई, हाम्रो दाई।
ठिक छ।
साथीहरू, अब हामी दाउरा चोर्न लागिरहेको छौँ है। दाउरा चोर त के भन्नु र, तर भए पनि अब यो बाटोमा राखेको दाउरा हो होइन। यो जस बाटो दाउरा लिँदैछौँ हामी, अब सबै यहाँनिर राख्नेछौँ। अब त्यस बेलुका मासु पोलेर खानु पऱ्यो नि त, अनि त्यही भएर अब दाउरा साउरा हालिदिनु परेको छ। ठिक छ। अहिले चाहिँ हामी जाँदैछौँ है, अब धेरै टाढो छैन, 10 मिनट होला, 10-15 मिनट होइन, 10 मिनट जति होला। र जस यहाँनिर ठाउँ चाहिँ कडक छ, हेर्न सक्नुहुन्छ है, न त धुलो न त केही, एकदमै मजाको पिसफुल ठाउँ, पुरै जङ्गलको बिचमा छौँ हामी, घाम पनि देखिन सक्नुहुन्छ। र उ यहाँ माथि चाहिँ रिजोर्ट बनाएको रहेछ है। अब यहाँ कस्तो दामी पारामा बनाएको। हामी चाहिँ त्यहाँ विवेकहरूलाई कुर्दै थियौँ, बल्ल आउँदैछन् तिनीहरू। पहिला पहिला मेरो बाइक त्यस्तो हुन्थ्यो होइन, बिस्तारै आउनु पर्थ्यो। अहिले यसको स्कुटर छ, चल्दै नचल्ने। ठिक छ, अब गाइस हामी जान्छौँ है। के अरे, के अरे?
5 मिनटपछि हिँड्नु ठ्याक्कै हुन्छ।
ल। अब हामी हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न लागिसकेको छौँ है। हामी चाहिँ पुग्नुपर्ने त्यहाँ हो र अहिले हामी यहाँ छौँ। बाटो चाहिँ एकदमै सेक्सी रहेको छ है। यता भ्यू पनि दामी देखिरहेको थियो, तर यहाँनिर रुखहरू आइरहेको छ र हाम्रो पछाडि विवेक भ्लग्स आउँदै रहेको छ। एकदमै त्यो पारामा। ल ठिक छ, हामी पनि जानेछौँ अब। यस हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइसकेको छौँ है। यहाँनिर रहेको छ हाम्रो भ्यू टावर। भ्यू टावर भनेर चाहिँ एउटा घर जस्तो छ है, त्यही छ भ्यू टावरको नाममा चाहिँ। र यहाँनिर चाहिँ बेलुका पुरै हुस्सु नै खतरा लाग्छ है। अब हुस्सु भन्दा चाहिँ नलागोस् नलागोस् भन्ने चाहना छ, तर यहाँनिरबाट अझै पनि यो घामको रेहरूले जुन यो देखिरहेको छैन होइन, यो बेलुका चाहिँ कडा देखिनेवाला छ। हुस्सु लागेन भने चाहिँ, इनकेस हुस्सु लाग्यो भने चाहिँ हावा केही पनि देखिँदैन होइन, हुस्सु लागेन भने चाहिँ कडै देखिन्छ, खत्रै देखिन्छ होइन। बेस्ट बेस्ट ठाउँ भन्न सक्छौँ हामीले, हो कि भाइ, काठमाडौँ भ्यालीकै भ्यू देखिने। र यहाँनिर लेखेको छ यहाँ, ल यस्तो चाहिँ नगरौँ साथीहरू, के के गरे हो है। अब यहाँनिर लेखेको छ I love Dalchowki है, दलचौकी आउन सक्नुहुन्छ तपाईँहरू पनि, तर यस्तो फोहोर चाहिँ नगर्नु होला तपाईँहरू। यो चाहिँ कता भन्दाखेरि टिकारोभन्दा मासतिर हो क्या होइन, जस टिकारोभन्दा मासतिर पर्छ यो चाहिँ, जस राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ। र यहाँनिर यो घाम त आउँछ नि, म तपाईँहरूलाई बेलुका देखाउँछु क्या। र यहाँनिर हामी अब आगो सागो बालेर मासु सासु पोल्नेछौँ है। स्कुटर छ, स्कुटर सब आइसकेको छ हामी। ल ठिक छ। यो विवेकको स्कुटर चाहिँ हेर्न सक्नुहुन्छ के रहेछ, बजरङ्ग बली, बजरङ्गी भाइजान देख्न सक्नुहुन्छ उहाँहरूको। ल स्कुटर चाहिँ अनै छोडिदिएर हिँड्दै रहेछ। यस्तो लापरवाही तपाईँ कसरी गर्न सक्नुहुन्छ भन्नुहोस्, तपाईँ यस्तो लापरवाही गर्नुहुन्छ?
होइन अलि जोस जोसमा आएको।
ठिक छ गाइज, हामी पनि यो क्यामेरा किन्नेछौँ कुनै दिन, कुनै दिन होइन, एक महिनाभित्र अलि छिटै। अनि यस्तै छ है।
सपोर्ट गर्दै गर्नु होला होइन।
के गर्दैछ हेर्नुहोस् है।
हाम्रो स्पोर्ट यही हो होइन।
हामी चाहिँ यस टेन्ट यहाँनिर हाल्नेछौँ, यहाँनिर आगो बाल्नेछौँ, यहाँनिर टक्क बस्नेछौँ, यहाँनिर मजाले हेर्नेछौँ। अब अझ टेन्ट त माथि हाल्न मिल्यो है, माथि मजा आउँथ्यो है, अब गाड्न मिल्दैन माथि नहेर, माथि त झन् मजा आउँथ्यो होला। अब चाहिँ हामी जङ्गल छिर्दैछौँ है। जङ्गल किन छिर्दैछौँ भन्दा चाहिँ दाउरा खोज्नलाई। दाउरा ल्याएको छौँ तर त्यो दाउराले पुग्दैन, रातभरि बाल्न पऱ्यो नि त होइन। अब लगातार लाइन लाएर हामी छिर्दैछौँ जङ्गल। जङ्गलमै मङ्गल भने सुन्नुभयो होला, तर त्यस्तो छैन गाइज। हामी यहाँ दाउरा खोज्न हिँडिरहेको छौँ र यहाँनिर ट्याङ्की पनि रहेको छ, पानी ट्याङ्की। अब यो पानी चाहिँ कता जान्छ होला थाहा छैन, यो दलचोकी वरिपरि नै होला यो होइन। अब त्यसकै लागि होला पानी चाहिँ सायद, नभए चाहिँ मलाई थाहा छैन अब कता जान्छ पानी। यो पनि अब मजाको छ है गाइज, मजाको छ है, मजाको छ है। जङ्गल छिर्न सफल भइसकेको छौँ है हामी गाइज। जङ्गल चाहिँ फेरि ठुलै छ है, फेरि यस्तो छ, तर एकदमै घना खालको छैन क्या, एकदमै त्यो ऊ छैन क्या, मतलब ल यो यस्तो नि रहेको छ। के भन्छ यसलाई खास? यसलाई त अस्ति नै हामी बच्चालाई पाइनएप्पल भन्थ्यौँ है, यो अलि थाहा थिएन नि त, त्यो भएर बच्चालाई पाइनएप्पल भन्थ्यौँ। अनि बाल्न चाहिँ मजा आउँछ, बालिन्छ नि यो, यो बल्छ क्या यो है। अहिले एकछिन यो पनि युज गर्नेछौँ हामी। र गना, ए गना रे, घना जङ्गल चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो जङ्गल यस्तो छ। अहिले नै चिसो हुन थालिसकेको छ, चिसो चाहिँ बेलुका अति नै वाइल्डै हुनेवाला छ। तर पनि ठिक छ। मैले चाहिँ मजाको ज्याकेट लाएर आएको छु है। अब टाउकामा मात्रै चिसो हो, टाउका नि त्यो मेरो मास्क छ, मङ्की मास्क होइन। यस जङ्गल चाहिँ नसकिनु छ है, नसकिनु, ओभरै मजाको जङ्गल छ है। अब यस्तै छ है साथीहरू, यस्तै छ है। अब जाँदैछौँ हामी तलतिर। ल अँ झोला पनि ल्याउनु पर्ने थियो, झोला चाहिँ ल्याइएन हामीले। झोला त यहीँ छ, त्यही झोला, झोला त झोलै हो नि।
झोला त झोला खा त, झोला खा त। यहाँ के कुरा गरे मैले ढिलो कता
अनि ल मैले नि झोलै भने यार। यो मुनतिर चाहिँ के छ थाहा छैन मलाई है। अब यहाँनिर भने जङ्गलै हो क्या यार उता नि। जम्मा गरौँ, जम्मा गरौँ साथीहरू, जम्मा गरौँ। यस कम
त्यो म अहिले सामान म समातेर बस्छु।
यहाँबाट चिप्लेटी खेलौँ क्या हो र?
मेरो त चिप्लिन्छ, चिप्लेर खेल्यो भने त
यो चिप्लिन्न खासै दुध त बोतल रहेछ है, बोतल। दाउरा चाहिँ जम्मा चल्दैछ है, जम्मा हुँदैछ दाउरा, चारैतिरबाट जब दाउरा आइरहेको छ। अब जस तर यो एकैछिनमा सकिन्छ भन्ने कुरा छ है। अब यो रातभरिलाई चाहिन्छ। रुख काट्दैछ यो, रुख नकाट्ने यार भाइ। चक्कु देखाइदिएन यहाँ, चक्कु धारिलो छ है, छैन रहेछ यार, धारिलै रहेछ।
निकालो है, त्यसै हुन्छ ल।
खतरा मुढा निकालिसकेको छ।
हामी त्यस्तै नि काट्ने निकाले त हो नि एकचोटि।
मुनि काट्दैन, मुनि मुनि निक्लिन्न होला त्यो त। बोक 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 यस कम बोक यसलाई, बोक बोक बोक।
बोक रे।
बक्स पनि त्यहाँ भ्लग बनाउँदैछ गाइस। दोस्तो दोस्तो
जङ्गल विकास यो त बल्दैन होला त चिसोको।
माथिको
ल रुफेट हाल्न क्या
म त झरेको।
नबोल्न त्यहाँ भ्लग बन्द।
भ्लग हो रहा है दोस्तो, भ्लग हो रहा है, भ्लग हो रहा है। कपाल हेर्न सक्नुहुन्छ उहाँको, एकदमै सेक्सी रहेको छ। यस्तो कपाल कसरी बनाउनु टिप्स दिनुहोस् न त।
कपाल नकाट्ने के?
ल कपाल नकाट्यो भने हुन्छ र? ल अर्को पनि ल्याइसकेको छ मुढा यहाँ है। यस यस्तो छ है जङ्गल जस्तो जङ्गल जङ्गल एक्सप्लोरेसन चल्दै रहेको छ हाम्रो। यो पनि भाँचिन्छ होला त, भाँचिन्न र
त्यो त मुला
चान्सै छैन त्यो त।
अलि गाह्रै रहेछ यार।
ओए अँ यार, यो ठुलो रहेछ त डेप्थ।
खोइ के ठुलो?
ओए
ओएमा खतरा माल भेटिसकेको छ हाम्रो। यसलाई बोकम बोकम,
माथि लगाउँ अनि काटौँ।
माल भेट्यो है जस्तो माल। यो बोक्नै पर्दैन, यत्रो भइसकिहाल्यो त। बोकम बोकम, तान्नुपर्छ।
अब तिमीहरूले त्यो अर्को सानो सानो बोकेर हिँड् ल।
कमान कमान कमान। त्यो बाटो भएन, त्यो बाटो भएन। ओए दाउरा बोक। ओइ म
बल्छ नि
ल म नि यो बोक्दै गर्छु।
ल त अलि
Let's go let's go let's go let's go.
नर भाग्न त्यो जस्तो
भात्नै पर्दैन नि। यहाँ पनि दाउरा भेटिसकेको छ।
बोक्नु ट्विटर हेर त कति छ,
होइन
हो कि बल्छ होला नि है दाउरा।
सल्किन्छ नि।
ए के भिजाएको त
बल्छ होला यो एक त, तर न्यौलायो भएर हो क्या।
लिन तपाईँ त्यो लिएर आउनु, हामी यहाँ पनि
दाउरा बोकिसकेको छौँ अब हामीले। अब यहाँनिर माथि जानेछौँ। यहाँनिर पनि यत्रो दाउरा रहेको छ। दाउरै दाउराले अब रात बिताउनेवाला छौँ अब हामी आज बालेर। यो मुढा चाहिँ म बोक्नेछु ल। ल दोस्तो अहिले भेट्नेछु। जस अब हामी टेन्ट हाल्न हिँडिरहेको छौँ है। टेन्ट चाहिँ अब यहाँ हाल्ने पहिला प्लान थियो, अब यहाँ नहालिकन यहाँनिर हाल्ने प्लान चल्दै रहेको छ हाम्रो टेन्ट चाहिँ। अलिकति यस्तै छ है टेन्ट पनि। अब जस्ट ट्राई गर्नेछौँ। अब हामीसँग डोरी पनि छैन खास चाहिँ, यति मात्रै डोरी हो है। अब म्यानेज हुन्छ कि हुन्न भन्ने। यहाँ पनि डोरी छ त है, डोरी बाटोमा भेटेर तिम्रो नलिकन नहिँड्ने यार, डोरी भेटिसकेको छ त। यहाँ भनेको एकदमै हामीलाई अब डोरीको आवश्यक चलिरहेको अवस्था छ। अनि यस्तै छ है। र यहाँनिर यस्तो ठिक छ टोइलेटको हालत। यो चाहिँ यहाँ डान्स चल्दै रहेको अवस्था। र यहाँनिर देख्न सकिन्छ कोन्जेमसम गाउँपालिकाका ललितपुरको गाउँ गौरवको आयोजना दलचोकी भ्यू टावरको यो अलिकति त्यस्तै छ है। अब नेपालीमा लेखेको छ, अलिक पढ्न मन लागेन कि। तर यहाँनिर यहाँ चाहिँ यस्तो छ है। अब
त्यही ढोका हाने
यहाँ केही छैन है। अब यस्तो छ है। यो अलिकति भित्तामा चाहिँ अलिकति गाह्रो अवस्था छ यहाँनिर नि। अब यहाँनिर पोलेर खान सकिन्छ, तर यहाँनिर अब हामी दाउरा पनि टन्नै छ माथि माथि, योभन्दा माथि टपमा त होइन, यसमै हो क्या। अब टपमा त उडौला हौ त्यसै, यसमा सजिलो हुन्छ होला,
उडायो मान्छे उडाउँदैन के अरे।
यसमा सजिलो हुन्छ कि भन्ने कुरा हो। तर हामी माथि नै जाने कुराहरू थियो। के हो बक्स यसरी तान्ने, जुत्ता चाहिँ यसरी तान्ने विचार गरेको। रात यसरी झुन्ने देखियो भने चाहिँ अब हाम्रो अलिकति गाह्रै पर्न सक्छ है साथीहरू। यहाँनिर त भित्तालाई देख्न सक्नुहुन्छ, त्यस्तो रहेको छ। लाइक हाम्रो चाहिँ यता अब टेन्ट पनि रेडी भइसकेको छ है। अवस्था यस्तो रहेको छ। टेन्टमा एउटा भित्र चाहिँ यहाँनिर छ। को हो यो, को हो यो? ए यो पो रहेछ। जस्ट टेन्ट चाहिँ यस्तो भइसकेको छ है, रेडी छ हाम्रो पुरै खतरा पारामा। यस अब स्पेस चाहिँ यतिको छ, खै छड त स्पेस चाहिँ यतिको रहेको छ।
धेरै छ, धेरै 10 जना आउँछ।
जस अब जसरी त्यसरी म्यानेज चाहिँ गर्नुपर्छ हामीले। अब ठिकै छ।
अब 5जना छौँ हामी, 5जना कि 6जना हो? ए, 6जना छौँ यार। ओ my God, 1 2 3 4 5 6, 6जना छौँ है। ओए खतरा हान्दो रहेछ यार यसले त, कुल देखिँदो रहेछ यार त यार। ओए दामी यार। त्यो सब सामानले ओसार्न पऱ्यो। अब यहाँनिर सबै ऊ डेटिङ आएको पनि गइसकेको छन्। अब यहाँनिरबाट सामान ल्याउनु पऱ्यो हामीले। यहाँनिर आगो सागो कता बाल्ने नबज न, लास्ट चकचके रहेछ है। अब यहाँनिर आगो सागो कता बालिन्छ हेर्नुपर्छ। अब ठिक छ, सामान लिन जाउँला हिँड भाइ। ल काम पनि सनसेट पनि हुन लागिसकेको छ है। यस केटाहरू अब यहाँ दाउरा साउरा ल्याउँदैछन् है। यहाँनिर अब यस्तो चलिरहेको छ। अब यहाँनिर सकेसम्म हामी यहाँ आगो बाल्नेछौँ। अब यहाँ भएन भने उता तल भए पनि बाल्नेछौँ। यस बाल्ने चाहिँ छौँ। सनसेट पनि हुन लाग्यो है। अब तपाईँहरू सनसेटको टाइम ल्याप्स हेर्नुहोस् है त। सनसेट चाहिँ भइसकेको छ है, देख्न सकिन्छ तपाईँहरूले। र यहाँनिर अहिले खासै देखिया चाहिँ छैन केही पनि होइन, नभए यहाँ चाहिँ खत्रै देखिन्छ, पुरै काठमाडौँ भ्याली एकदमै खतरावालामा देखिन्छ। तर अब खोइ देखिन्छ कि देखिँदैन भन्ने थाहा छैन। यहाँनिर अहिले चाहिँ देखिरहेको छैन, एकदमै हुसो टाइपको जस्तो लागिरहेछ होइन। यो पोल्युसन हो सायद मेन त कुरा। अहिलेको लागि चाहिँ देखिरहेको छैन, बेलुका देखिन्छ भन्ने आश चाहिँ छ, तर ठिक छ, देखिन्छ कि देखिँदैन देखाइहाल्छु। र यहाँनिर चाहिँ आगो बलिसकेको छ हाम्रो। अब यहाँ पावर ब्याङ्क पनि हराइसकेको अवस्था छ साथीहरूको। अब यस्तै छ है। ल सबै अब सुत्नलाई हामीले यो के अरे ओढ्ने पनि ल्याएको छौँ हामीले, ब्ल्याङ्केट होइन। यहाँबाट हाम्रो अब रेडी भइसकेको छ है। एक हान्दैन र। Let's go let's go let's go. अलिकति त्यो अलिकति हाइटीवाला जस्तो मात्रै देखिन्छ होइन, तर त्यस्तो हाइट चाहिँ छैन, तर अब अलिक डर चाहिँ लाग्ने छ क्या। Let's go let's go. डरायो यार यो त। ल ल ल आइज है टुटे, सकिन्छ क्या हान। ले म हान्छु, मेरो समात म हान्नेछु दोस्तो। अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ तपाईँहरू हामीलाई।
सक्नु सक्छ।
यो खुट्टा अलिकति जान्छ कि भनेर मात्रै हो कि, मर्किन्छ कि भनेर मात्रै हो।
त्यही त। हान हान, के हुँदैन भने छिटो हान, नकरा न।
यो चाहिँ अलि हाइटी नै छ, त्यही भएर अलिकति डर लागिरहेको अवस्था।
त्यही नै हान्ने होला।
हान्न त सकिन्छ कि, तर अलिकति खुट्टा ठ्याक्कै यसरी ठोक्किन्छ कि भनेर मात्रै हो।
ठोकिँदैन ठोकिँदैन।
त्यहाँ हाम्रो मेन्टर हेर्नु सक्नुहुन्छ।
यहाँबाट झर्ला।
के?
सक्छ होला त है।
सक्दैन। कहाँ हान्छ ल।
ल
कहिले?
यी हानिस्। ल हान हान छिटो गइहाल्न।
आँटै आएन के हो? यहाँबाट
ओइ ल ल ल।
त्यसरी त के मजै आएन नि त्यसरी त।
त्यसरी त सकिहाल्छ।
त्यसरी त सकिहाल्छ नि भने।
यसो यसो उल्टो त लामो छ।
त्यसरी आँट पनि आउनु पर्ने।
ल छिटो छिटो।
यहाँ तल समाउन अझै।
घाम लाग्दैछ माथि।
अझै तल।
गो गो गो, डर लाग्छ मलाई।
ल म्या नसक।
यहाँबाट यहाँ यति समाउनु के, समाउँदै जाऊ न तल।
ल हानिदिइहाल्न अब जे भए नि होस्।
डर चाहिँ लाग्ने रहेछ यार।
यस्तो।
तँ एक हान्छ लाएर। ल अँ भन्दै पहिले। खोइ कहिले देखाएको छैन हामीले अहिले।
ल ल हान्दे।
तल समाउन अझै, त्यो माथि समाएर तिम्रो आँट आएन के। यतिमा समाउन ओइ, अझै तल समाउँदै जाऊ, अझै तल, अनि ठ्याप्पै बस न, अनि चाहिँ हान थाल न।
ऊ टुइटैले हान्छ नि पहिला अनि।
पहिला अब त्यसले हान्छ, डेमो हेरौँ अनि मात्रै हान्ने वाला छु म। अलिक डर लागिरहेको अवस्था। यो हुन त केही हुन्न कि, तर अलिकति खुट्टाले यसरी छुँदाखेरि अलिकति खुट्टा गाँड हुन्छ कि मात्रै हो कि। ल ल ल
ल है ट्विटर। ओइ ल इजिली हान्दै यार यसले त।
सिधै हान्ने।
ल ल
ल ल ल म
भने चाहिँ हाने छैन त।
सकिन्छ सकिन्छ, केही हुँदैन रहेछ भन्छ।
खुट्टा त केही भएन नि। ए
ल म नै हान्छु आतो समात ल।
आइज आइज।
त्यहाँ क्यामेरा किन चाहिँ हान्नु?
सकिन्छ मजाले छ, केही हुँदैन त्यो।
ओइ त्यो गरौँला नि एडिट के छ र।
डर चाहिँ लाग्दो रहेछ कि, तर के हुन्न।
ओइ।
अदुवा चुट्दै यहाँ चाहिँ अदुवा अब जस ठिक छ।
एकजना लु यस्तो ढुङ्गा।
ढुङ्गा चाहिँ अलिकति यस्तै यस्तै परिरहेको छ, तर सफा चाहिँ गरेका छौँ। र भर्खर चाहिँ यहाँनिरबाट हानेको होइन, तर खासै त छैन, तर सानैमा छ।
आफ्नो आफै लाने।
आगो नि बल्ल सफल भइसकेको छ हाम्रो। मेरो यहाँनिर छ टेन्ट पनि त्यहाँनिर रहेको छ। भ्यू चाहिँ देखिन थालेको छैन अझै पनि है, देखिन्छ भन्ने आश चाहिँ छ हाम्रो। कफी बनाउँ, कफी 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 प्लिज। यहाँ लिप्ने काम पनि भइरहेको छ। पानीको चाहिँ बेहाल भइरहेको अवस्था है। अब हामीसँग छान्ने पनि छैन, तर पनि ठिकै छ होइन, हो कि?
हो हो हो।
र यता जङ्गल। गीत गाउन आउँदैन रहेछ, त्यस्तै भन्ने रहेछ यसले। कफी टाइम है साथीहरू, कफी टाइम है, कफी टाइम, कफी टाइम। जस अब मिल्क कफी छ है, यस्तो रहेको छ ठाउँ चाहिँ, जस मजा छ। यहाँ आगो बलिरहेको छ। घोल्ने चिज चाहिँ अब टेन्टवाला छ, चम्चा नभएको अवस्था। ल बले पनि है, चपस्टिक छ अझ। Cheers guys, cheers. खोइ खोइ बोक भाइ, कम अन here bro. भइसक्यो मेरो भयो।
चेस खोइ ल, चेस।
खै त हाम्रो चेयर्सै गर्न आएन, एक्लै खाएको छ यसले त यार। ल ल ल चेयर्स। ल है साथीहरू है। पछि लाउने गीतै बन्द गरिदियो यार। यस भ्लग बनाउनु लाग्थेँ म गीत गाउँदै है, अब गीतै बन्द गरिदिइसकेको छ। भ्यू चाहिँ अलिअलि अलिअलि देख्न थालिदिया छ है, तर खासै देखेको छैन। मेरो बाफ हेर्न सक्नुहुन्छ कस्तो बाफ आइरह, तर खासै त्यस्तो साह्रो भ्यू चाहिँ देखेको छैन। कस्तो हुकुक आयो भर्खर चिया खाएको, ए कफी खाएको है। यस्तो छ, यो लाइट अफ गऱ्यो भने चाहिँ यस्तो हुन्छ है। खासै देखिया चाहिँ छैन केही पनि। यो चाहिँ हाम्रो यो प्लेनहरूलाई लाइन दिने हुन्छ नि जुन, के भन्छ त्यसलाई मैले बिर्सेँ कि, तर त्यो वाला चाहिँ त्यो हो होइन। मलाई भन्न आएन कि, तर त्यो रेडियोको वेभ हुन्छ नि, त्यस्तो खालको वेभ दिनेवाला हो क्या प्लेनहरूलाई। त्यो मलाई एक्ज्याक्टली भन्नै आएन, मेरो मुखमै आएन है, त्यही भएर हो। ठिक छ, यहाँनिर आगो बल्दैछ। भ्यू पनि देखिन थालिसकेको छ है गाइज। अब क्यामेरामा चाहिँ जस्ट देखिरहेको छैन केही पनि है, तर जस अलिअलि अलिअलि चाहिँ देखिरहेको छ। खासै अझै पनि क्लियरली चाहिँ देखाएको छैन कि, तर देखिन चाहिँ देखिरहेको छ। क्यामेरामा चाहिँ खासै देखिएको छैन। यहाँनिर चाहिँ अब हामी यहाँ पोल्दैछौँ मासु। यहाँनिर रहेको छन् को हो? को हो? को हो? के गर्दैछौ भित्र भाइ तिमी? हँ? मजा आइरह नि? हँ? मजा आइरह है। ल यहाँनिर अब हामी पाँचजना छजना सुत्नुपर्छ। अब कसरी सुतिन्छ?
म सुत्दिनँ हो, म बाहिर बस्छु।
हो र? रातभरि बाहिर आज? यो चाहिँ रातभरि बाहिर बस्ने प्लानमा छ। म चाहिँ सुत्छु, किनभने म यसरी नसुतिकन बस्न सक्दिनँ। मलाई टाउको दुख्छ दोस्ती बिहान त है, अति नै ओभरै टाउको दुख्छ। मेरो चाहिँ सुत्ने बानी छ सधैँ। यस्तो छ, यहाँनिर चिप्सहरू छ है, अब यस्तो छ है, पानी छ यता। अब यहाँ दोस्तीहरूको खानेकुरा छ, तर मैले खान्न कि, मेरो चाहिँ यो खानेकुरा हो। यस्तो छ एनर्जी ड्रिङ्क। यो चाहिँ खाली है फेरि, यो चाहिँ देखाउन मात्रै राखेका यिनीहरूले यो भिडियो बनाउनलाई। अनि यो चाहिँ मेरो लागि, यो दुइटा चाहिँ नभन भन्नु लाग्यो अरे, भ्लगमा हालेर त के हुन्न। त्यस्तो छ है भ्यू चाहिँ। अब खै देखेन यार, मजै लागेन यार मैले क्यामेरामा नदेखेर। जसको अब मासु पाक्दैछ नि होइन, मासु हाल्छ यो चाहिँ।
अलिअलि गोल पुगाउनु पहिला एकचोटि केटा हो।
फर्स्टवाला मासु चाहिँ रेडी भइसकेको छ। कस्तो छ भन्दा?
एकदम बबाल।
बवाल हो, बवाल बवाल छ भन्न थाल्यो दोस्तीले। लाइट चाहिँ बलेन। यस्तो छ मासु। यो चाहिँ के हो यार यो?
खाइदियो।
खाइनँ मैले यो, खाइ हेरौँ है त। खाउने नि अहिले मिठै रहेछ। कत्रो बोल्दै यार, रगत चाहिँ कत्रो आइसकेको छ यहाँ है।
कत्रो बनाइदिएर है फेरि, कत्रो पकाइदिएर है फेरि मुजीहरूले।
जोस यता चाहिँ छैन है।
आँसु मेरो।
रगत चाहिँ कत्रो ल्याइदिएछ यार।
आँसु यार मेरो देखेर कत्रो आँसु आइदियो है।
आँसु आयो। त्यही भएर ढोका लाएर भने तँलाई। यहाँ चाहिँ बाघ आउने सम्भावना छ नि त। यहाँ पुरै जङ्गल छ है, यो पुरै जङ्गल हो, फेरि जाग छ, हेर्नु सक्नुहुन्छ। अब यहाँ बाघ आयो भने चाहिँ अब यस्तै छ, मासुको गन्धले बाघ आउनु सक्छ भन्ने कुरा हो हाम्रो।
अब यहाँ चुटो हिँडी गरेर बस्छ।
यहाँ चाहिँ मजाले भ्यू हेर्दैछौँ हामी है। भ्यू चाहिँ अब खासै मोबाइलबाट देखिने रहेछ, तर जस देखिरहेछ अलिअलि अलिअलि भए पनि, खासै खत्रै चाहिँ देखिएको छैन, तर देखिन चाहिँ देखिरहेछ। यहाँनिर केटाहरू रहेका छन् भने उता विवेके ब्लग्स भने उता आदित्य सर के गर्दै हुनुहुन्छ र ताराहरू पनि हेर्न सक्नुहुन्छ। ल ताराहरू पनि देखिँदैन रहेछ यार मोबाइलबाट त, खराब रहेछ यार, खराब जिन्दगी यस्तो छ यस्तो। यो डर चाहिँ ओभर डर लाग्ने रहेछ है, बाघ साग आयो भने केही आयो भने भनेर। तर हामीले तल ढोका लाछौँ, बाघ साग चाहिँ आउन्न। सुनसान रातमा तिमी मेरो साथमा छैनौ। साथीहरू यस्तै छ है। यहाँनिर अब दाउरा बाल्दैछन् अझै पनि। अहिले बजिरहेको छ 11:30, 12 बज्न लाग्यो। तर पनि अब हामीले यहाँ खानु खाइसकेको छौँ, चिप्सहरू यताउति है। किन भन्दाखेरि धेरै बेर भइसक्यो र केटाहरू चाहिँ सबै हिँड्दैछन् यहाँ, कहाँ हिँड्नु होला थाहा छैन यति राति है। जङ्गल छिर केटा हो, जङ्गल छिर। हँ लाइट एउटै त हो, देखिन्न खासै। अँ अलिकति देखिन्न नि, थोरै देखिन्छ। केटाहरू चाहिँ अब कहाँ जान थाहा छैन है, अब जाँदैछन् जे होस्। यो पागल हुन् यिनीहरू, पागल है, राति राति हिँड्दैछन्। अहिले बसिरह्यो भनिरहेको छु 11:30। र यहाँनिरबाट हामीले भर्खर अब विसर्जन हानेको थियौँ तिनीहरूको माथि। एकदमै खराब काम गरेको थियौँ हामीले। यिनीहरू चाहिँ सबैजना त यहाँ चाहिँ विसर्जन हान्दै थियौँ यिनीहरूलाई माथि है। यहाँ सबजना यो सिसी फुटाउनु गइरहेको थियो क्या, नफुटा नफुटा हुँदा पनि मानेनन् तिनीहरूले। अनि हामीले पनि अब यिनीहरूलाई राम्रो काम गरेर हुँदैन भनेर हामीले नि विसर्जन यहाँबाट तुर्र तिनीहरूको माथि। त्यसको लागि चाहिँ हामी एकदमै सरी भन्न चाहन्छौँ। जङ्गल छिर केटा हो, जङ्गल छिर। जस ल्याए ल्याए, अझ पनि दाउरा ल्याउँदैछन् यिनीहरूले, हेर्न सक्नुहुन्छ। देखिएन तर दाउरामा देखान लाइट दाउरामा। ल जस ल्याउँदैछन् है। हावा चाहिँ अति चल्यो है, चिसो चिसो हावा चलिरहेको छ। आगो पनि यहाँ बलिरहेको छ। यहाँनिर हाम्रो टेन्ट रहेको छ। ल चारजना ठ्याक्कै चारतिर पुगे जस्तो लास ल्याएन है, यति राति लास बोके जसरी आएन। ल यार कत्रो ल्यायो त यिनीहरूले त। ढोका चाहिँ बन्द गरायो भन्ला। यहाँ चाहिँ बाघ आउने सम्भावना पनि धेरै रहेको छ है। अब यो जङ्गल यहीँ छ नि त, जङ्गल एकदमै घनावाला जङ्गल छ यो चाहिँ, जस छ भनौँ न जङ्गल चाहिँ जस। अनि यहाँनिर चाहिँ बाघ साग केही आउन सक्छ कि केही जङ्गली जनावर भनेर चाहिँ तलपट्टि ढोका पनि छ। खास हामी चाहिँ उता बस्ने भनेको थियो झन् है, खुल्ला एरिया पुरै ग्राउन्ड जस्तोमा, त्यही माथि जङ्गल यहीँ साइड। तर यहाँनिर हामी एकदमै राम्रो गरेको छौँ यहाँ आएर चाहिँ, यहाँ एकदमै सेफ छ, अन्त केही आउने डर पनि छैन होइन। त्यही माथि तलपट्टि ढोका पनि छ क्या, त्यो बन्द गर्न मिल्छ। अब एउटा आउने भने उड्नेवाला भूत आए मात्रै हो हामीलाई गाह्रो भनेको, नभए चाहिँ अरू केहीको गाह्रो छैन है। अब यहाँनिर चाहिँ यस्तो छ, के के रहेको छ, चिप्सदेखि लिएर हरेक कुरा यहाँ मिक्स छ। अब जुस सुस चाहिँ सकिसकेको छ है। अब कफी चाहिँ बाँकी छ, कफी चाहिँ छ यहाँ, कफी चाहिँ छ्यालब्याले छ, यस्तो छ।
बाइक छ,
म्याक कफी रे। के यो भैँमै भैँमा खाने, त्यहाँनिर भैँमा त्यहाँनिर छ। यहाँ नुनहरू।
यत्तिकै बढी छ यो सबै।
तेल चल्छ भने तेल बाल्नु।
तेल पनि बाल्ने, अहिले बाल्ने, तेल पनि बालिदिने। अब हामी अब यता माथि होला, यतैतिर होला र यहाँ त हो नि, यो उयो होला क्या। यहाँ चाहिँ बाल्यो खै बल्दैन रहेछ त। भित्तामाथि हाल्न पेट्रोल हाल्ने त हो, बल्दैन रहेछ यार। चुलो पनि डराइदिएर यो अलिअलि बल्न थाल्यो। एकै एकै वार्रै हाल्दैन। ओइ! यहाँ यसको हात, यिनीहरूको हात हेर्न सक्नुहुन्छ तपाईँहरू। माथिबाट सबैले तुर्र दुइटा। सेकेन्डको चाहिँ पानी हो फर्स्टवाला चाहिँ, तर यिनीहरूकै पछाडि थियो, यिनीहरूलाई पहिला चाहिँ छ क्या।
सेकेन्डको चाहिँ मलाई पऱ्यो क्या मलाई। त्यो विवेक दाई थियो क्या।
फर्स्टवाला चाहिँ। गरिदिउँ भने गरिदिने भन्यो, गरिदिउँ भनेको गरिदिएको, यहीँबाट दिएको हामीले चाहिँ। यो हालिदिउँ है, यो हालिदिएपछि अनि त्यसपछि तेल हालेर स्वाट्ट बाल्नुपर्छ अब हामीले।
उता भर्याङ मुनि गर्छ बरु बेस्ट।
मैले चाहिँ खाएको छैन है फेरि।
तेरो लाइटै यत्रो।
यत्रै त हो।
अनि अनुहार कसरी देखाउँदैछ है त?
अनुहार राखेन र।
आउन त आएको छ।
यो खोइ बढाउनु मिल्छ क्यारे, अलिकति ठुलो अलिकति सानो कस्तो चाहिँ थियो। के छ?
मुखा
के बल्दैन रहेछ?
शिवराज हो क्या हो त?
अब सुत्दिँदैछ। ओइ, यहाँ हेर्नु सक्नुहुन्छ है। अब यसरी सुत्दैछौँ हामी। अब खै सुत्ने ठाउँ पनि बेहाल छ यो, कसरी सुतिन्छ थाहा छैन।
भन्दा नि टाइट छ क्या।
सिरानी पनि छैन, ब्ल्याङ्केट पनि खासै छैन। अब सुत्ने ताल पनि यस्तो छ। सुतिन्न आज रातभरि, मैले थाहा पाइसकेँ। म सुत्न पनि दिन्न, म नसुतेपछि यिनीहरूलाई। यिनीहरू सुतिनु चाहन्चै छैन है, यस्तो छ। ल।
यहाँ पनि सुतिरहेको रहेछ।
अहिले चाहिँ बिहान पनि भइसकेको छ है, र राति हामी टेन्टमा सुतेको थियौँ र यो टेन्ट चाहिँ यही रहेको छ। र विवेक भाइ, टेन्टको एक्सपिरियन्स कस्तो थियो भन्ने नि त?
आफूलाई त मजा थियो, बिचमा आनन्द।
आनन्द थियो यसलाई चाहिँ है। अनि सबिन, तँलाई कस्तो लागिरहेको थियो टेन्ट?
मलाई एकदम मजा आयो।
अभिषेक?
मिठो निन्द्रा लाग्यो।
खै आदित्य? तेरो गाँड भए चाहिँ मेरो मात्रै हो भनेपछि यताबाट चिसो आउने।
दामी।
पख न पख। मलाई चाहिँ के भएको थियो नि, म भित्ता सुतेको थिएँ होइन, बिचमा सुत्ने बेला त म ठिक थियो, सबै मजाले आनन्दले सुत्न पाएको थिएँ। हेर है, म पहिला बिचमा सुतेको थिएँ, आनन्द सुतेको थिएँ। भित्ता सुतेपछि त यताबाट पनि ठेल्थेँ, यताबाट पनि ठेल्थेँ, यताबाट पनि चिसो आउने। झन् यो ब्ल्याङ्केट ओढेपछि चाहिँ बल्ल अलि आनन्द आएको थियो, नभए त अगाडि त्यो ब्ल्याङ्केट ओढ्ने बेला त यति चिसो भएको थियो, यति चिसो भएको थियो है। भित्ता सुतेर यति अप्ठ्यारो भने पेले खाम, पेले खाम, पेले खाम, त्यस्तो भएको थियो। र अब अहिले यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ, बिहानको भ्यू ठिकै छ है। अब भ्यू टावर चाहिँ त्यहाँ पनि छ, त्यो भ्यू टावर पनि हामी गएको थियौँ अस्ति न। अहिले चाहिँ त्यहाँ, अहिले चाहिँ हामी अब चिया अरे कफी सफी बनाउँदैछौँ यहाँ। अब यस्तै छ, अब यो स्यो खाएर प्याकअप हान्नुपर्छ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है। अब हामी घर निस्किन लाग्यो। ल त्यो बाउलाई हेर्नु सक्नुहुन्छ, यस्ता यस्ता पागलहरूसँग आएको थिएँ म। यहाँनिर छन् केटाहरू। अब हामी घर जान लाग्छौँ। ठिक छ, अहिले चाहिँ यस्तै छ ल।